एक वर्षमा मलाई एक महिना यति खुसी हुन्छ, यति खुसी हुन्छ। यो महिना भनेको असोज र कार्तिकको महिना हो। हाम्रो खेत, मेरो हाम्रो धान, भैँसीहरू। ए अम्बा खाँदैछ। भर्खरै हामीले हँसिया किन्यौँ 300 रुपिसमा। Hi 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 थो थो थो। लिटल मनिषा छ। यो रह्यो अम्बाको रुख, एउटा मात्र होइन, हामीसँग तिनवटा अम्बा, चारवटा रुख छ है। म देखाउँ।
लाग मन त।
Welcome back to my YouTube channel. So म घर पुगिसकेँ, तपाईँहरूलाई थाहा नै छ होइन। सो 3 दिन लाग्यो होइन म घर पुग्नको लागि चाहिँ, किनभने दुइटा गाडी फेर्नुपर्छ। अनि त्यसपछि जस 3 दिन लाग्यो होइन। अनि हिजो पुगेको थिएँ, अनि हिजो चाहिँ ब्लग बनाउनु सोचेको थिएँ, तर बिहान पुगेको थिएँ अनि सुतेँ। सुतेर उठ्दाखेरि फेरि पानी परिसकेको थियो, अनि त्यही भएर मैले बनाइनँ। सो आज चाहिँ म तपाईँहरूलाई आज चाहिँ म यो भिडियो बनाउन लाग्छु। अनि त्यसपछि यो भिडियो चाहिँ म आज बिहानदेखि बेलुकासम्म के के गर्छु त्यो सबै कुराहरू चाहिँ यसमा इन्क्लुड हुन्छ। प्लस मेरो घरमा चाहिँ नयाँ कुकुर आएको छ, भनेको मतलब कुकुरको नि एउटा हिस्ट्री छ क्या हाम्रो घरमा। हाम्रो कुकुर क्युटी, यसको नाम क्युटी हो। योभन्दा अगाडि डमरू देख्नुभयो होला, यो क्युटी हो। कस्तो क्युट थियो यो क्युटी क्युटी। त्यहाँ गाईलाई लग्दैछन् होइन। यो रह्यो हाम्रो गाई, यहाँ सुसु गर्दैछ। यो रह्यो त्यसको छोरा। आयो न। हाम्रो मम्मी यता हुनुहुन्छ, यहाँ हाम्रो भाउजू हुनुहुन्छ। यो रह्यो हाम्रो खेत। यो सबै हाम्रो धान हो, यो सबै हाम्रो धान हो, सबै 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 यहाँसम्म। अब म तपाईँहरूलाई अम्बा देखाउँछु, बाल छैन मेरो। सो म तपाईँहरूलाई होइन हाम्रो घरमा अम्बा देखाउँछु। अम्बा, हाम्रो घरमा अम्बा भने यसपालि हामी चाँडो आयौँ नि त, अनि त्यही भएर अम्बा छ। नभए असोजको अन्तिम भने मतलब 10-15 तिर आयो भने त सकिसक्थ्यो। तर देखाउँछु ल म अम्बा। यो रह्यो अम्बाको रुख, एउटा मात्र होइन, हामीसँग तिनवटा अम्बा, चारवटा रुख छ है। म देखाउँ एउटा अम्बाको रुख। यो चाहिँ कस्तो खाले अम्बा भने यो सानोवाला अम्बा हो यो चाहिँ। अम्बा अम्बा अम्बा, यो सानोवाला अम्बा हो होइन। अनि ओ यहाँनिर एउटा अम्बा छ होइन, त्यसमा चाहिँ 3-4वटा लागेको छ। ओ my God, पाकेको रहेछ त्यो, यो पाक्यो होइन। अनि यो ठुलो रुख भयो, यसको अम्बा चाहिँ यस्तो मिठो हुन्छ है। यहाँ बहिनी टिप्दिने यो अम्बा, यहाँ नजिक नजिकको चाहिँ टिपिसकेको छ। यहाँ म एउटा टिपेर देखाउँछु है यहाँबाट यसरी। यो रह्यो अम्बा, ठुल्ठुलो नि छ तर अब अलिक पर पर छ। यहाँ यस्तो सिँढी चढेर जानुपर्छ क्या यसरी। यो भयो अम्बा। अनि एउटा ऊ त्यहाँ यहाँनिर छ एउटा अम्बा। यो रह्यो मेरो घर। म अहिले अघि भ्यू देखाएको थिएँ नि त, ऊ त्यहाँबाट देखाएको। अनि यो रह्यो मेरो अर्को घर, होइन मतलब दुइटै जोइन्टली नै छ हाम्रो घर। धुलो भर्खर आएको घट्टाबाट, भर्खरै हाम्रो धुलो आयो, के भन्छ पिठो आयो, धुलो पिठो पिठो। त्यो चाहिँ लिएर आउनुभएको त्यहाँ मेरो दिदीले झोला खाली गर्दैछ। मैले हाम्रो घट्टा थियो नि, मैले त्यो देखाएको थिएँ त, त्यही घट्टाबाट बाल्टीमा हाल्ने, यसलाई राख्ने होइन, मम्मीले हाल्दै हुनुहुन्छ। भर्खरै त्यहाँ भाउजूले लिएर आउनुभएको थियो। भाउजू चाहिँ हाम्रो घट्ट हेर्नेवाला हुन् क्या, भने मतलब हाम्रो घट्ट चलाउँछन्, अनि त्यसपछि आधी भाग आफूले राख्छन् अनि आधी भाग चाहिँ हामीलाई ल्याइदिन्छन्। सो बिहाइन्ड the scene त्यस्तो हो। आउने जाने गरिरहेको क्या, अघि भर्खरै आयो फेरि गयो। ओभरअलमा यस्तै हुन्छ। कुलमान घिसिङ त आउनु भइसक्यो त, खै त हाम्रो घरतिर केही पनि छैन त। This is not fair है, सबै नेपालभरि नै हुनु पऱ्यो त्यो बत्तीको, काठमाडौँमा मात्र हुनु भएन, त्यो त होइन नि त। अनि घरि आइरह घरि गइरह। This is not fair guys. यो भिडियो कुलमान घिसिङसँग पुऱ्याइदिनु पऱ्यो। भर्खरै लाइट आयो, यहाँ यस्तो देखिन्छ लाइट आयो भने। हा हा हा। यो हाम्रो टिभी अस्तिसम्म चल्थ्यो तर फेरि चल्नु छोड्यो। यहाँ 10 बजिसक्यो, म 8 बजी उठेँ हो। हाम्रो घर, सो ह्याप्पी। एक वर्षमा मलाई एक महिना यति खुसी हुन्छ, यति खुसी हुन्छ। यो महिना भनेको असोज र कार्तिकको महिना हो।
Feels like everything guys, everything. I can't even express my feelings. यसपालि चेन्ज के के भयो भने होइन, यहाँ हेर्नु जस्तो हालिदिनु भएको। अब यहाँ पानी गइरह तर खोइ के हो बुझ्नु, पार्किङ छैन होइन, त्यस्तो त्यस्तो छ। अनि यो हाम्रो ठुलो मम्मीको घर हो। अनि त्यहाँनिर पनि पुरै ग्राउन्ड बनाउनु भएको होइन, ग्राउन्ड त्यो घुमाउनको लागि क्या ठुलो गाडी। अनि यहाँ टाइल हाल्नु भएको थियो, योभन्दा अगाडिको वर्षमा थिएन। अनि यहाँ सिँढी हाल्नु भएको नयाँ। त्यसपछि त्यही हो, त्यहाँ लुगा सुगा छ, ढोका बनाएको छ नयाँ चेन्ज यहाँ पनि छ। ए यस्तो ढोका आयो पछाडिबाट निस्किने। अब म तपाईँलाई अर्को देखाउँछु, अर्को कुरा। हाम्रो बिरालो म्याउ रह्यो हाम्रो गोठ, जसभित्र चाहिँ हाम्रो अस्ति भर्खरै जन्मेको को छ, लिटल मनिषा छ। यो चाहिँ भैँसी हो, सानो भैँसी हो यो। अनि मम्मीले चाहिँ यो डोरी चाहिँ किन बाँध्यो भने तलको खाँदैन अरे, मुनि सोको यसै राखिदिन्छ अनि खान्छ। तर मैले यसलाई हिजो केरा दिएको, तर यसले खाएन। भैँसीहरू ए अम्मा खाँदैछ। ए हला लाग्छ। खाएको हेर न, खाएको कसरी खान्छ, कस्तो फोहोरी छ यसको छोरी त्यहाँभित्र सुतिरहेको छ। भैँसीहरू किचन अलखबर बाज। म मेरो भैँसीसँग मिट गराउँछु। मिट my भैँसी। यहाँ चढ्दै है। ए अस्ति भर्खरै उहाँ उफ कस्तो सुन्छ, कस्तो ज्ञानी छ मेरो भैँसी। हाई भैँसी, say hi to my friend. Hi. कस्तो राम्रो छ क्या। सो हाम्रो घरमा चाहिँ भैँसीको हिस्ट्री छ क्या, भने हाम्रो घरको भैँसी मेरो जस्तो भैँसी कसैको छैन जस्तो लाग्छ मलाई। Hi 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 hi. यो यसले केही गर्दैन होइन। ऊ त्यो गाई ऊ सुत्यो, मैले छुनै हुँदैन, सुतिहाल्छ। त्यो गाई छ नि, त्यो गाई यस्तो हराम चुतिया छ नि, मम्मीलाई देखेँ कि झन् त्यो हुन्छ नि मार्नै आउँछ क्या त्यो, अलिक त्यस्तै खाले छ त्यो। अब यो सुत्यो, यसलाई म उठ भन्छु, किनभने मैले यहाँ चराउन लिएर आएँ, यसलाई सुत भनेर सुत्न ल्याएन, यसलाई चिसो लाग्यो खै के लाग्यो, सुतिरह। अनि अर्को कुरा भने नि यहाँ पानी छ, यो पानी चाहिँ खाने पानी हो क्या, म तपाईँहरूलाई खाएर नि देखाउँछु। यो पानी चाहिँ कस्तो पानी हो नि, यस्तो पानीहरू त हाम्रो घरमा धेरै हुन्छ क्या। काठमाडौँको मेरो होइन रुमको धारो के यत्रो पनि छैन क्या, कति सानो छ क्या। अनि मलाई कस्तो पिल लाग्छ क्या, एक महिनापछि म फेरि त्यहीँ जाने हो, अनि छैन क्या, केही पनि छैन। अब एकछिनमा भेटौँला, पहिला यसलाई उठाउँ। गाउँतिर चाहिँ पानी यसरी खाउँदैन है। चरेनन्। सो यिनीहरूलाई म फेरि घर लगेर जान्छु। गइसकेँ घर, चढ्दै मानेनन्, खै के भयो। आम्बाको रुखमा हुनुहुन्छ हाम्रो मम्मी, तल हुनुहुन्छ। आम्बा मलाई दिएर जानुभयो। मेरो ड्रेस पनि चेन्ज भइसक्यो, मैले सर्ट लगाएको छु, किनभने अब चाहिँ हाम्रो घरमा धान काट्दै हुनुहुन्छ अरे, नकाट्ने भने त हो मैले मम्मीलाई होइन, होइन एउटा मात्रै काट्ने अरे, एउटा के काट्ने हो। यहाँ आइस अम्बा, अम्बा खाने हो। बाबा बजार जाँदै हुनुहुन्छ होइन, अनि बाबाले भन्नुभएको यो पाकेको अम्बा नि, यो चाहिँ मम्मीलाई काटेर खुवाउनु रे के। हाम्रो खेत, मेरो हाम्रो धान। मम्मी मलाई यो लगेर जा भन्दैछन्, मैले फेरि घर लाने हो, घर हाम्रो त्यहाँ अगाडि छ। खाँदैछु। बाबा गयो हेलो गाइस, हाम्रो घरमा तातेर यो धान हो यहाँ, ओ धान, ओ मेरो भाइले धान ल्याउँदैछ मलाई सघाउनुको लागि। Welcome to my vlog. ऊ बजायो उसलाई यता गर। यो रह्यो म, चाहिँ कस्तो हुन्छ भने होइन, स्पेसली हाम्रो ठाउँतिर पानी आएको थाहा हुन्छ क्या, जस्तै काठमाडौँमा थाहा हुँदैन नि त। अब जस्तै होइन, उयो यहाँनिर अलिक कस्तो कस्तो छ नि, सेतो सेतो होइन नि, यो भने पानी हो क्या, ठ्याक्क त्यहाँ मात्र लागिरहेछ क्या। अब यता यता लगाएको छैन क्या, अब त्यो पानी चाहिँ यता यता सर्छ क्या। यहाँ पनि आउँदैन, त्यही भएर यहाँ सबैजना धान बटुलिरहेछन्, के भन्छ धानलाई एक ठाउँमा राखिरहेछन् क्या। यो धान बोकेको थिएँ त, त्यही हो हाम्रो घर होइन। अनि यो रह्यो हाम्रो धारो, पानीको धारो। यहाँ लुगा छ भने चाहिँ देखाउनु भएन। यहाँ पनि अम्बा रहेछ, ए छ नि, मलाई यादै थिएन अम्बा। यो चाहिँ फेरि यत्रै हुन्छ है, यो भित्र चाहिँ अर्कै कलर हुन्छ, म खाएर हेर्छु ल। होइन सेतै रहेछ। हाम्रो घरको अम्बाहरू भर्खरै बाबाले टिप्नु भएको हो। यो रह्यो हाम्रो घरको बारीको फर्सी। यस्तो फर्सी त हाम्रो घरमा धेरै छ। यहाँबाट यस्तो देखिन्छ हाम्रो गाउँ। यो रह्यो हाम्रो मन्दिर यहाँनिर छ। अनि यहाँनिर हाम्रो घर छ। अनि त्यसपछि हामी चाहिँ यहाँ छौँ आज घाँस काट्न। यहाँ घाँस भर्खरै हामीले हँसिया किन्यौँ 300 रुपिसमा यो हँसिया। अब यो हँसियाले यस्तै घाँस काट्नुपर्छ, यस्तै काट्दै हुनुहुन्छ। मलाई पनि आउँछ घाँस काट्न, म तपाईँहरूलाई देखाउँछु। यसलाई यसरी राख्ने, यसरी काट्ने, यसरी। इबु मम लागु गराइलाई म हँसिया हात काटिला बिस्तारो।
कसरी?
आयो। सो यो हाम्रो खर्क हो, यो हाम्रो ठुलो मम्मीको खर्क हो। यसको खर्क भन्दा नेपालीमा। अनि यसको माथि चाहिँ हाम्रो खर्क छ। हामी घाँस काट्न आयो त। यो रह्यो घाँस, यो एक पुला भइसक्यो, एक पुलो भइसक्यो। रसी खाएको छ को बोट होइन। अनि त्यहाँ तलबाट माथि हिँड्दा हिँड्दै आएपछि थाकिसकेपछि मान्छेहरू त्यहाँ बस्छन्। अनि त्यहाँ चाहिँ रक्सीको बोतल छ अरे क्या, अब त्यहाँ रक्सी खाएको होला नि त्यसो भए। अनि त्यहाँ धान काट्दैछन्, हामीले पनि हिजो काटे हो। अनि यो त्यो चाहिँ पारिपट्टि हो, भनेको त्यो बैतडी हो। अनि हाम्रो घट्टा देखिन्छ यहाँबाट, ऊ यहाँनिर हाम्रो घर छ। अनि त्यसपछि यसको अगाडिपट्टि रह्यो हाम्रो घर। हामीले मम्मीले घाँस काटिसक्नु भएको छ। उहाँ यहाँ रह्यो घाँस। अब हामी एकछिनमा घर जान्छौँ। मेरो काम भनेको चाहिँ बोक्ने हो। यहाँबाट म कता लगेर जान्छु, त्यहाँ लगेर जान्छु। दुई पुलाको भारी हो यो। हावा रहेछ। दुई पुलाको भारी हो यो। हावा रहेछ। म भर्खरै घाँस लिएर आएँ। अब भर्खरै घाम लाग्यो, म भर्खर सुतेर उठ्या हो। अम्बा, बाबाले टिपिनु भएको अम्बा। खाने कपडा खुर्सानीको बोट पनि छ हामीसँग। यो रह्यो खुर्सानी, यहाँ फुल आएको छ खुर्सानी। सो म अब तपाईँहरूलाई होइन मकैको रोटी देखाउँछु, हाम्रो घर कस्तो भएको छ त। यो रह्यो हाम्रो मकैको रोटी, जुन चाहिँ आधी छ, किनभने अहिले खाने बेला त होइन, तर म खाइरहेको छु। अनि अर्को कुरा भनेको यो मेरो बेसीको दुध। यो हाम्रो खेत, यो यति छ नि, यति, यो सबै हाम्रो यहाँ काट्दैछन्। म यहाँ बसिरहेको छु। के भन्नान् क्या, के भन्नान्?
It is a golden festival.
It is a golden festival guys, we don't know, we have no clue. नेपालीमा, तर हाम्रो भाषामा चाहिँ बुढी पोल्ने भन्छन्। त्यहाँनिर चाहिँ के हुन्छ, के के हुन्छ तपाईँहरू झट्टै ढिलाउनु न। त्यहीँ म कामबाट आएको, आधी कामबाट त्यहाँ धान बोक्दै थिएँ म, सकिया पनि छैन धान बोक्न। हाम्रो घरमा हुँदैन, हाम्रो घरमा जुठो छ, त्यही भएर उसको घरमा हुन्छ, त्यही भएर मैले उसले मलाई बोलाएको। लगाएर जाने वाला छु बुढी पोल्ने ठाउँमा, जुन चाहिँ माथिको घरमा हो यो हाम्रो घर।
थु थु
थु थु थु
थु थु थु थु थु थु थु थु थु थु थु थु।
थु Guys, look at the view. उयो चाहिँ हाम्रो खेत हो होइन, उयो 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 यो तरकारी लगाएको भन्दा उतापट्टिको यो। अगेन भैँसी चराउन आइसकेको छु। यो इम्लीको रुख यत्रो ठुलो।
त्यही नासिने राइदा मुन बा लाई मन तोला।